हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फोर्थ इयरको बिजनेस रिसर्च मेथड यानि कि रिसर्च सब्जेक्टको चाहिँ exam analysis and important questions भन्ने टपिकमा रहेर चाहिँ एउटा छोटो भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका जस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरुन्त प्राप्त गर्नुहुनेछ र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढ्नेछ। अब यो इक्जाम एनालाइसिस एन्ड इम्पोर्टेन्ट क्वेसनमा चाहिँ हामीले कोर्स डिटेल फर्स्ट सेगमेन्ट चाहिँ हाम्रो कोर्स डिटेल हुनेछ, जसमा चाहिँ हामीले कोर्सभित्र कतिवटा च्याप्टर छन् र त्यो च्याप्टरहरूभित्र पनि हामीले के के कुराहरू पढ्नुपर्नेछ भन्ने कन्टेन्टहरू चाहिँ तपाईँहरूलाई इन्फर्मेसन दिनेछौँ। सँगसँगै त्यहाँनिर चाहिँ हामीले त्यो च्याप्टरहरूभित्रका चाहिँ मेन मेन पोइन्टहरूलाई पनि तपाईँहरूलाई नोटिस गराइदिनेछौँ। र दोस्रो सेगमेन्टमा चाहिँ हाम्रो पास्ट इयर ट्रेन्ड्स हुन्छ। यसको मतलब चाहिँ के हो त भन्दाखेरि हाम्रो प्रिभियस इयरहरूमा र स्याम्पल मोडल क्वेसनमा चाहिँ कुन च्याप्टरबाट कति कति मार्क्सहरू आएको थियो भन्ने कुरा चाहिँ हामीले दोस्रो सेगमेन्टमा राख्नेछौँ है। अब फर्स्ट सेगमेन्ट चाहिँ सुरु गर्छौँ हामी कोर्स डिटेलबाट। यसमा चाहिँ हामीलाई जम्मा 6वटा च्याप्टर दिएको छ है, जम्मा 6वटा च्याप्टर दिएको छ। हाम्रो यो बिजनेस रिसर्च मेथड चाहिँ जम्मा लेक्चर our 75 को हो। अनि त्यसबाट हामीलाई 50 मार्क्सको चाहिँ क्वेसन के गर्छ त आउने गर्छ फाइनल इक्जाममा। 50 मार्क्सको रिपोर्ट राइटिङ हुन्छ है, प्र्याक्टिकल हुन्छ जुन कलेजले लिन्छ। तपाईँहरूको इक्जाम सकिएपछि तपाईँहरूलाई नोटिस आउला। त्यस पछाडि यो जुन 50 मार्क्स बचेको हुन्छ त्यसको चाहिँ हाम्रो के हुन्छ त थ्योरिटिकल इक्जाम हुन्छ, फाइनल इक्जाम। त्यो 50 मार्क्समा चाहिँ 17.5 मार्क्स चाहिँ क्रस गराउनुपर्छ हामीले। जम्मा हामीलाई 6वटा च्याप्टर दिएको छ। अब क्वेसनको प्याटर्नको कुरा गर्दाखेरि चाहिँ हाम्रो ब्रिफ एन्सर क्वेसन हुन्छ, अनि डिस्क्रिप्टिभ एन्सर क्वेसन हुन्छ र एनालाइटिकल एन्सर क्वेसन हुन्छ। ब्रिफ एन्सर क्वेसन 5वटा क्वेसन हुन्छ, कम्पलसरी गर्नुपर्छ, 10 मार्क्स आयो। त्यस पछाडि डिस्क्रिप्टिभ एन्सर क्वेसनमा चाहिँ अलिकति फरक प्याटर्नमा छ, यहाँनिर 3टा दिएको हुन्छ, 2टा कम्पलसरी गर्नुपर्छ र एउटा चाहिँ राइट सर्ट नोट्सन हुन्छ, त्यो पनि कम्पलसरी गर्नुपर्छ है। 3टा मध्येमा 2टा हामीले अप्सनमा पाउँछौँ, 3टा मध्येमा 2टा छानेर गर्न पाउँछौँ, तर राइट सर्ट नोट्स अन भन्ने चाहिँ हामीले छान्न पाउँदैनौँ, त्यो चाहिँ कम्पलसरी हुन्छ। यसरी चाहिँ हामीलाई डिस्क्रिप्टिभ एन्सर क्वेसनको प्याटर्न दिएको हुन्छ भने एनालाइटिकल एन्सर क्वेसन चाहिँ जम्मा 2टा दिन्छ, त्यसमध्येमा हामीले चुज गरेर एउटा लेख्ने हो। अब हामी च्याप्टरतिर प्रवेश गरौँ। च्याप्टर 1 चाहिँ हाम्रो इन्ट्रोडक्सन भन्ने छ। अब सबै विषयहरूमा च्याप्टर 1 इन्ट्रोडक्सन नै हुन्छ प्राय गरेर, र त्यो इन्ट्रोडक्सन चाहिँ एकदमै धेरै महत्त्वपूर्ण च्याप्टर हुने गर्छ। यसमा पनि त्यही नै हो। अब रिसर्च भनेको के हो, हामीले त रिसर्च पढ्दैछौँ, बिजनेस रिसर्च मेथड, रिसर्च भनेको के हो, रिसर्चका मेथोडोलोजीहरू के के छन्, यो कुराहरूको कन्सेप्ट चाहिँ हामीले बेसिकल्ली जान्नुपर्ने हुन्छ। र यसभित्र पढ्नुपर्ने मेन कुराहरू भनेको चाहिँ एउटा मिनिङ अफ रिसर्च, त्यस पछाडि साइन्टिफिक रिसर्चको फिचर्स, टाइप्स हैन, अनि त्यस पछाडि अब टाइप्स अफ रिसर्चमा चाहिँ हाम्रो applied research and basic research भन्ने छ, अनि अर्को साइन्टिफिक रिसर्च प्रोसेस छ है, साइन्टिफिक रिसर्च प्रोसेस छ, अनि एप्रोचेस रिसर्च सम्बन्धी के कस्ता दृष्टिकोणहरू धारणाहरू छन् त्यो पनि छ, अनि म्यानेजमेन्ट रिसर्च छ, त्यसको चाहिँ कन्सेप्ट, नेचर र value in business decision making भन्ने छ है। व्यावसायिक निर्णयमा चाहिँ म्यानेजमेन्ट रिसर्चको चाहिँ के कस्तो महत्त्व छ भन्ने कुरा चाहिँ हामीले यहीँनिर पढ्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ applying scientific thinking to management problem भनेको छ। व्यावसायिक समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि चाहिँ हामीले साइन्टिफिक जुन थिङ्किङ छ त्यसलाई चाहिँ कसरी अप्लाई गर्ने भन्ने कुरा पनि यहीँनिर पढ्नुपर्ने हुन्छ है। अर्को इथिकल कन्सर्न इन रिसर्च, रिसर्चमा चाहिँ के कस्ता इथिकल कन्सर्नहरू छन् त्यो कुरालाई पनि छ। अर्को क्वालिटेटिभ रिसर्च छ, त्यसमध्येमा हामीले क्वालिटेटिभ रिसर्चभित्र चाहिँ के के पढ्नु पऱ्यो त भन्दा कन्सेप्ट, फिचर र एजम्सनहरू पढ्नु पऱ्यो। Common practices in qualitative research छ है। अनि त्यस पछाडि अर्को भनेको चाहिँ methods of collecting and analyzing qualitative data भनेको छ। यसलाई चाहिँ हामीले च्याप्टर 5 मा डिटेलमा पढ्नुपर्ने हुन्छ है। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँहरूले यो स्किप गरिदिँदा पनि हुन्छ, किनकि च्याप्टर 5 मा डिटेलमै छ। अनि role of computer in different phases of research भनेको छ। रिसर्चमा चाहिँ जुन हामी रिसर्च गर्दै गर्दाखेरि चाहिँ कम्प्युटरको रोल कस्तो हुन्छ भन्ने कुरा छ। अब तपाईँहरूलाई कम्प्युटरको रोल लेख्न त हामी जेनरली पनि सकिहाल्छौँ है, यो हामीले नर्मल वेमा लेख्दाखेरि पनि एन्सर मिलिहाल्छ। अरू भनेको क्वालिटेटिभ डाटा एनालाइसिस छ, त्यसको कन्टेन्ट छ थिमेटिक एन्ड न्यारेटिभ भन्ने है, थिमेटिक एन्ड न्यारेटिभ रिसर्च पनि छ। अर्को भनेको हामीसँग यो धेरै छ, अलिकति लेक्चर our 20 को हो, जम्मा 75 मध्येमा 20 लेक्चर our चाहिँ के को छ त इन्ट्रोडक्सन भन्ने च्याप्टरको छ र 5 च्याप्टर डाटा कलेक्सन एन्ड एनालाइसिसको पनि 20 आवर छ। 40 आवर्स त यही दुईवटा च्याप्टरमा मात्रै छ, भनेपछि इम्पोर्टेन्ट त पक्कै पनि हुने भइहाल्यो र धेरै कन्टेन्ट पनि हुन्छ है त। क्वालिटेटिभ रिसर्चमा चाहिँ केस स्टडी भनेको छ, इथ्नोग्राफी भनेको छ, grounded theory and phenomenological study भन्ने छ है। यो भनेको चाहिँ तिनीहरूको चाहिँ एकदमै सर्ट डेफिनेसन मात्रै जान्नुपर्छ, यो हामीलाई 2 मार्क्समा आउन सक्छ, तपाईँहरूले फेरि पनि ख्याल गर्नुहोला। Case study, ethnography, grounded theory and phenomenological study, त्यसको चाहिँ हामीले डेफिनेसन मात्रै जाने पुग्छ, 2 मार्क्सको लागि इम्पोर्टेन्ट छ। अर्को building trustworthiness and credibility in qualitative research and strength of qualitative research, qualitative रिसर्चका सबल पक्षहरू के के छन् र building trustworthiness and credibility in qualitative research, qualitative रिसर्चमा चाहिँ ट्रस्टवर्दिनेस र क्रेडिबिलिटी बिल्डिङ गर्ने तरिका अथवा प्रोसिड्युरको बारेमा पनि हामीलाई दिएको छ च्याप्टर 1 इन्ट्रोडक्सन भन्नेमा है। अब हामी च्याप्टर 2 तिर जान्छौँ। यसमा चाहिँ literature searching and theoretical framework भन्ने छ। खासै धेरै लामो च्याप्टर छैन यो है, जम्मा लेक्चर our 10 को पनि हो। यो लेक्चर आवरबाट पनि हामीले बुझ्छौँ कि च्याप्टर कतिको इम्पोर्टेन्ट छ, कति लामो छ, कन्टेन्टहरू के के छन् भन्ने कुरा। अब च्याप्टर 2 मा चाहिँ के छ भने literature searching and theoretical framework भनेको छ। पहिला तपाईँले कन्सेप्ट बुझिहाल्नु पऱ्यो, जुन च्याप्टरको नाम छ त्योसँग रिलेटेड तपाईँले अलिकति आफ्नो बेस बसाउनै पर्ने हुन्छ, मैले अगाडिको भिडियोमा पनि भनेका थिएँ। त्यस्तै गरेर लिटरेचर सर्चिङ के हो, यसको कन्सेप्ट भयो, अनि पर्पोज भयो, काइन्ड टाइप्सहरू भयो। अर्को भनेको writing a literature survey, literature survey कसरी लेख्ने भन्ने कुरा छ। अनि लिटरेचर सर्चको कुरा फेरि पनि छ है, लिटरेचर सर्च भनेको के हो भन्ने कुरा पनि छ। अनि थ्रु इन्टरनेट, इन्टरनेटबाट चाहिँ लिटरेचर सर्च हामी कसरी गर्छौँ, सोर्सेसहरू के कस्ता भेटाउँछौँ भन्ने कुराहरू, र relation of literature to research, अब रिसर्चमा चाहिँ लिटरेचर सर्चको लिटरेचरको चाहिँ के कस्तो रिलेसन छ भन्ने कुरालाई पनि थोरै हेर्छौँ। खासै इम्पोर्टेन्ट चाहिँ छैन है त्यो। मेन हाम्रो यहाँबाट इम्पोर्टेन्ट भनेको theoretical framework, theory and research भन्ने छ। अनि रिसर्च एप्रोचमा इन्डक्टिभ र डिडक्टिभ छ। Inductive approach of research, deductive approach of research भनेर कहिलेकाहीँ 2 मार्क्समा पनि सोधिरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ 5 मार्क्समा हामीलाई राइट सर्ट नोटमा पनि सोधिरहेको हुन्छ, यसलाई पनि ख्याल गर्नु होला। रिसर्च प्रब्लम कहिलेकाहीँ 10 मार्क्समा आउँछ, कहिलेकाहीँ 5 मार्क्समा सर्ट नोट्समा आउने गर्छ, 2.5 मार्क्समा है त, एउटा पोइन्ट आउँछ, सरी 5 मार्क्समा एउटा पोइन्ट, अनि फेरि नेक्स्ट 5 मार्क्स गरेर जम्मा 10 मार्क्सको हुन्छ। अर्को identification of research problem in business, व्यवसायमा चाहिँ रिसर्च प्रब्लम कसरी आइडेन्टिफाई गर्ने भन्ने कुरा पनि हामीले यहीँनिर पढ्नुपर्छ। र रिसर्च क्वेसन, यहाँनिर रिसर्च क्वेसन पनि छ, त्यो अलिकति इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूबाट। र हाइपोथेसिस फर्मुलेसन भन्ने छ, कन्सेप्ट मात्रै बुझे हुन्छ, यसमा पनि 2 मार्क्सको लागि इम्पोर्टेन्ट छ। हाइपोथेसिसको टाइप्सहरू छन्, त्यसको डेफिनेसन प्राय गरेर सोधिरहेको हुन्छ, लगभग लगभग फिक्स क्वेसन जस्तै नै हो है त। अब हामी च्याप्टर 3 मा जान्छौँ। च्याप्टर 3 भनेको रिसर्च डिजाइन छ, यो पनि एकदम छोटो छ र इम्पोर्टेन्ट पनि छ। रिसर्च डिजाइन लेक्चर our 5 को छ। अब हामी त्यो हेरौँ है त, के के पर्दो रहेछ। यसमा पनि हामीले मेन भनेको त रिसर्च डिजाइन के हो बुझिहाल्नु पऱ्यो, कन्सेप्ट, फिचर, टाइप्स बुझ्नु पऱ्यो। टाइप्सभित्र पनि डिस्क्रिप्टिभ छ, त्यस पछाडि डेभलपमेन्टल छ, केस स्टडी छ, कजल कम्पेरेटिभ छ है, अनि एक्सपेरिमेन्टल छ, क्रस सेक्सनल एन्ड लङ्गिच्युडिनल छ। यो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ टाइप्समा। र यहाँबाट मेन इम्पोर्टेन्ट भनेको चाहिँ basic principle of research design र criteria of good research design, यो दुईवटा कन्टेन्ट पनि छ। यसलाई चाहिँ अलिकति बढी के गर्नु पर्यो त, ख्याल गर्नु पर्यो। Basic principle of research design and criteria of a good research design, यसलाई चाहिँ ख्याल गर्नु होला च्याप्टर 3 को लागि। ल हामी फेरि त्यो मेन मेन कन्टेन्टहरू हामी नेक्स्ट भिडियोमा राख्छौँ। अहिले हामी जस्ट सिलेबस र कोर्स डिटेलको डिस्कसन मात्रै गरिरहेका हौँ। मेन भिडियो चाहिँ हाम्रो योसँग रिलेटेड इम्पोर्टेन्ट पोइन्टहरू के के छन् त हरेक च्याप्टरको भनेर फेरि नेक्स्ट भिडियोमा ल्याउनेछौँ। च्याप्टर 4 छ हाम्रो मेजरमेन्ट, स्केलिङ एन्ड स्याम्पलिङ भन्ने छ। यो लेक्चर our 12 को छ र एकदमै इम्पोर्टेन्ट च्याप्टर पनि छ। यो 10 मार्क्सको पर्सपेक्टिभबाट हेर्दाखेरि यसबाट पनि प्राय क्वेसन परिरहेको हुन्छ। मेजरमेन्ट, स्केलिङ एन्ड स्याम्पलिङ भनेको छ। अब यो भित्र चाहिँ हाम्रो 2 मार्क्समा आउने सुरुमै दिएको छ। पहिला भेराबल भनेको के हो, त्यसको टाइप्स, मेजरमेन्टहरूको नेचर कस्तो हुन्छ, अनि scale measurement, types of scale of मेजरमेन्टहरू चाहिँ नोमिनल छ, अर्डिनल छ, इन्टरभल छ, त्यस पछाडि रेसियो स्केल छ, अनि In scale construction for attitude management भनेको छ है त। स्केल चाहिँ कसरी कन्स्ट्रक्ट गरिन्छ त एटिट्युड म्यानेजमेन्टको लागि भनेको छ। Scale commonly use in business research भनेको छ, त्यति धेरै इम्पोर्टेन्ट चाहिँ यो छैन। अर्को भनेको बरु validity and reliability of measurement भन्ने छ। यो भ्यालिडिटी के हो, रिलायबिलिटी के हो भनेर 5 मार्क्समा सर्ट नोट्समा आइराख्ने गरेको हुन्छ है। अर्को के छ पोइन्ट भन्दाखेरि सोर्सेस अफ म्यानेजमेन्ट प्रब्लम भनेको छ, सरी मेजरमेन्ट प्रब्लम भनेको छ। मेजरमेन्ट प्रब्लमको लागि चाहिँ के कस्तो स्रोतहरू छन्, सोर्सेस अफ मेजरमेन्ट प्रब्लम भनेको छ। अनि concept of population, sample, sampling यो भनेको चाहिँ तपाईँको, अनि स्याम्पल साइज भनेको छ। यो 2 मार्क्सको लागि एकदमै धेरै इम्पोर्टेन्ट हुन् है। अब मेन इम्पोर्टेन्ट 10 मार्क्सको लागि आउने क्वेसन चाहिँ हामीलाई आउँदाखेरि sampling process, types of sampling। अब स्याम्पलिङको टाइप्स भनेको प्रोभाबिलिटी र नन प्रोभाबिलिटी। कहिलेकाहीँ प्रोभाबिलिटी स्याम्पलिङ मात्रै भनेर पनि हामीलाई 10 मार्क्समा आइदिन सक्छ, नन प्रोभाबिलिटी मात्रै भनेर पनि आइदिन सक्छ। र कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने टाइप्स अफ स्याम्पलिङ्स मात्रै भनेर पनि क्वेसन आउँछ। यो एकदम धेरै इम्पोर्टेन्ट छ यो च्याप्टरबाट। यदि लङ क्वेसन, सर्ट क्वेसन 10 मार्क्सको आउँछ भने स्याम्पलिङ है, ख्याल गर्नु होला, स्याम्पलिङ चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छ। अब त्यस पछाडि अर्को भनेको चाहिँ हाम्रो Sampling and non sampling error छ। कहिलेकाहीँ यो 5 मार्क्समा सोधिरहेको हुन्छ र कहिलेकाहीँ चाहिँ हामीलाई what is sampling and non sampling error भनेर 2 मार्क्समा सोध्छ है। स्याम्पलिङ नन स्याम्पलिङको डेफिनेसन जान्नु होला, थोरै एक दुईवटा पोइन्ट हेरे हुन्छ, 5 मार्क्समा पनि लेख्न सक्ने हुनुहोला है। अब हामी च्याप्टर 5मा जान्छौँ, data collection and analysis, lecture hour 20। एकदमै धेरै छन् यहाँनिर, चाहिने कुरा पनि छन्, नचाहिने कुराहरू पनि छन्। भनेको मतलब अब त्यो न्युमेरिकलको फर्महरू हामीलाई इक्जाम्पलहरू बुझाउनको लागि दिएको छ, त्यो हामीले खासै जानिराख्न पर्दैन इक्जाम पोइन्ट अफ भ्यूबाट। हामीले यहाँनिर अब कन्टेन्टको रूपमा चाहिँ हामी हेर्छौँ, तर हामी पछि फेरि इम्पोर्टेन्ट क्वेसनहरू अथवा इम्पोर्टेन्ट पोइन्टहरू त्यो च्याप्टरसँग रिलेटेड भन्नेमा चाहिँ हामी त्यो कन्टेन्टहरूलाई चाहिँ के गरिदिन्छौँ त, इग्नोर गरिदिन्छौँ, मेन मेन इम्पोर्टेन्ट मात्रै राख्छौँ। अब यहाँनिर के के छ भन्दाखेरि डाटाको टाइप्स छ, सोर्सेस छ है। अब प्राइमरी डाटा सेकेन्डरी डाटा भइहाल्यो। अनि important of secondary data in business research, business रिसर्चमा चाहिँ सेकेन्डरी डाटाको महत्त्व कस्तो छ। अनि प्राइमरी डाटामा पनि हामीले के हेर्नु पर्छ भन्दा method of collecting primary data हेर्नु पऱ्यो। अनि क्वेसनायर अलिकति धेरै इम्पोर्टेन्ट इक्जाम पोइन्ट अफ भ्यूबाट क्वेसनायर पनि छ, क्वेसनायर डिजाइन अनि कम्पोनेन्ट, त्यस पछाडि principle of questionnaire writing यो छ है। अनि त्यस पछाडि तपाईँलाई इक्जाममा 2 मार्क्समा कहिलेकाहीँ सोधिरहेको हुन्छ, म देखिरहेको छु पाइलट टेस्टिङ भनेको के हो भनेर क्वेसन आइरहेको हुन्छ है 2 मार्क्समा, यो ख्याल गर्नु होला यो टर्म पाइलट टेस्टिङ। अनि क्वेसनायर एडमिनिस्ट्रेसन पनि दिएको छ। अर्को रिसर्च इन्टरभ्यू भयो। अनि त्यस पछाडि चाहिँ हाम्रो रिसर्च इन्टरभ्यूभित्र चाहिँ धेरै छन् है। रिसर्च इन्टरभ्यूभित्र चाहिँ face to face interview, telephone interview, computer assisted interview योहरू छन्। अनि अब्जर्भेसनको कुरालाई पनि यहाँनिर दिएको छ, अब्जर्भेसन अफ डाटा। अनि कन्सेप्ट मेथड छ, पार्टिसिपेटिभ एन्ड नन पार्टिसिपेटिभ, यो कहिलेकाहीँ 5 मार्क्समा आएको हुन्छ राइट सर्ट नोट्सनमा है, participative and non participative observation. अर्को डाटा एनालाइसिस छ, data analysis, organizing, preparing data, यो लङ क्वेसन आउँदाखेरि यदि 15 मार्क्सको क्वेसन आउँछ भने पनि यो डाटा एनालाइसिस अलिकति इम्पोर्टेन्ट छ है। अनि presenting data in table, graphs, charts, यो खासै इम्पोर्टेन्ट छैन है त। अनि pre conditions of the use of statistical technique भनेको छ, यसमा डिस्क्रिप्टिभमा मिन, मिडियन, मोड, स्ट्यान्डर्ड डेभिएसनको कुरा छ। अनि एन्ड इन्फरेन्सियल स्ट्याटिस्टिक्स भनेको छ, कोरिलेसन एनालाइसिस भनेको छ, स्ट्याटिस्टिकल सिग्निफिकेन्स भनेको छ। यिनीहरूको चाहिँ कहिलेकाहीँ जस्तो इन्फरेन्सियल स्ट्याटिस्टिक्स भनेको के हो भनेर 2 मार्क्समा हालिरहेको पाइन्छ, नत्र अरू हिसाबले चाहिँ हाम्रो यो त्यति धेरै इम्पोर्टेन्ट छैन। कहिलेकाहीँ चाहिँ what is regression analysis, what is linear and non linear regression भनेर 2 मार्क्समा चाहिँ आउँछ, तर तपाईँले लङ क्वेसनको लागि भनेर चाहिँ प्रिपेयर नगर्दा हुन्छ यहाँबाट है, यो अहिले मैले जुन भन्ने गरेकोमा। अनि त्यस पछाडि अर्को चाहिँ concept of illustration, T test, अनि त्यस पछाडि चाइ स्क्वायर टेस्ट होइन, यो चाइ स्क्वायर टेस्टहरूको पनि कहिलेकाहीँ आएको हुन्छ 2 मार्क्सको लागि। र अर्को भनेको चाहिँ goodness to of fit and independence of attributes भनेको छ। What is attributes पनि आयो जस्तो लाग्छ मलाई, एट्रिब्युट्स पनि हेर्नु होला। र स्ट्याटिस्टिकल टेस्टिङ अफ हाइपोथेसिस भनेको छ, यो पनि खासै इम्पोर्टेन्ट छैन। यहाँनिर धेरै कुराहरू छ, चाहिने कन्टेन्ट, नचाहिने कन्टेन्ट, अब नचाहिने त भन्ने हुँदैन, तर फाइनल इक्जामको पोइन्ट अफ भ्यूबाट चाहिँ हाम्रो त्यति धेरै इम्पोर्टेन्ट छैन, जस्ट नलेज गेनको लागि त पढे भयो है। अब chapter 6 research proposal and report writing भन्ने चाहिँ लेक्चर our 8 को भए पनि एकदमै धेरै के छ त इम्पोर्टेन्ट च्याप्टर छ। किन यो एकदमै धेरै इम्पोर्टेन्ट छ त भन्दाखेरि यो बेसमा अथवा यही च्याप्टर 6सँग रिलेटेड रहेर यसैका फर्मेट कन्टेन्टहरूलाई हेरेर हामीले 50 मार्क्सको छुट्टै इक्जाम जुन प्र्याक्टिकल इक्जाम छ त्यो 50 मार्क्सको इक्जाम चाहिँ दिनुपर्ने हुन्छ यो च्याप्टर 6को बेसिसमा रहेर। अब हामीलाई त्यो च्याप्टर 6को बेसिसमा रहेर त्यो फर्मेटमा रहेर गर्नको लागि चाहिँ introduction, literature searching and theoretical framework, research design, measurement, scaling, sampling, data collection, analysis यो सबै चाहिन्छ। तर एट लास्ट हामीले फाइनल्ली प्रोजेक्ट बुझाउनको लागि चाहिने च्याप्टर, त्यसको लागि चाहिने कन्टेन्टहरू, त्यसको लागि चाहिने इन्फर्मेसनहरू चाहिँ हामीले च्याप्टर 6बाट पाउँछौँ। त्यस कारणले गर्दा च्याप्टर 6 100% क्वेसन आउँछ 15 मार्क्सको है। अहिलेसम्म आइरहेको छ 15 मार्क्सको क्वेसन 100% हो। त्यसमा पनि फिक्स क्वेसन जस्तै छ। त्यो फिक्स क्वेसन जस्तै भएको क्वेसन चाहिँ के हो त भन्दाखेरि डिस्क्राइब अथवा present the format of research report in detail, यो चाहिँ प्राय क्वेसन आइरहेको हुन्छ, नत्र पनि त्यहाँबाट क्वेसन चाहिँ 15 मार्क्सको क्वेसन आइ नै रहेको हुन्छ। यो कुरालाई ख्याल गर्नु होला। रिसर्च प्रपोजल एन्ड रिपोर्ट राइटिङभित्र पर्ने कुराहरू चाहिँ के के छन् त भन्दाखेरि एउटा टपिक सेलेक्सन छ, कुन टपिक सेलेक्ट गर्ने भन्ने कुरा, रिसर्च प्रपोजल, यो हामीले चाहिँ रिसर्च यो सब्जेक्टमा गर्दैछु भनेर प्रस्तावना दिनुपर्ने हुन्छ, त्यो पनि छ। अब रिसर्च प्रपोजलको चाहिँ प्रपोजेज, टाइप्स एन्ड स्ट्रक्चरहरू छन् है, त्यसलाई पनि हेर्ने, यो 2 मार्क्सको लागि पनि इम्पोर्टेन्ट हुन्छ। प्लस पछि हामीलाई पछि कभर गर्नको लागि 50 मार्क्स जुन प्र्याक्टिकलबाट पाउँछौँ त्यसको लागि पनि सजिलो हुन्छ। अनि राइटिङ रिसर्च रिपोर्ट, रिसर्च रिपोर्ट लेख्ने तरिकाहरू छन्। अब त्यसमा रिपोर्ट प्रोसेसिङ भयो, रिपोर्टिङ प्रोसेस भयो, यो पनि इम्पोर्टेन्ट छ, आउन सक्छ। कन्टेन्ट भयो, त्यस पछाडि research report style of writing है, यो अघि मैले भनिहालेँ फर्मेट भनेको बेलामा त्यो लेख्ने हो। अब कन्टेन्ट भनेर कहिलेकाहीँ आउँछ, कन्टेन्टमा पनि त्यो हेर्नु होला र रिपोर्टिङ प्रोसेसलाई पनि हेर्नु होला है। अर्को typing and layout of the research report भनेको छ, यसलाई त्यति धेरै फोकस गरेर पढ्नु पर्दैन इक्जामको लागि। अनि citation and references by using APA format, what is APA format भनेर 2 मार्क्समा क्वेसन आएको म भेट्छु, त्यो हेर्नु होला। र essential of a good research report, यो चाहिँ कहिलेकाहीँ आउन सक्छ, essential element of a good research report, यो रिसर्च रिपोर्टको, राम्रो रिसर्च रिपोर्टको लागि चाहिँ के कस्ता इसेन्सियल इलिमेन्टहरू आवश्यक पर्छन् त, आवश्यक पर्ने इलिमेन्टहरूलाई चाहिँ हामीले लेख्न पर्ने हुन्छ, योलाई पनि ध्यान दिनु होला। ल एउटा चाहिँ के भयो त भन्दाखेरि एउटा फर्मेट भयो है, रिसर्च रिपोर्टको फर्मेट भयो, एउटा रिसर्च रिपोर्टिङ प्रोसेस भयो र इसेन्सियल इलिमेन्ट अथवा essentials of a good research report, यहाँबाट चाहिँ यतिलाई ध्यान दिनुभयो भने कभर हुन्छ है। अब हामी पास्ट इयर ट्रेन्डमा जान्छौँ। फर्स्टमा हामी स्याम्पल क्वेसन हेर्छौँ अनि टियुको 2080 सालमा सोधेको क्वेसन 79, 78 गरेर 77सम्म पुग्छौँ। 5वटा वर्षको लागि हामीलाई एनालाइसिस गर्नेछौँ है। 5वटा वर्षको एनालाइसिस गरेर चाहिँ हामीले आजको यो भिडियो सक्नेछौँ। अब फर्स्टमा हामी एनालाइसिसतिर जाउँ। मैले यहाँनिर च्याप्टर वाइज कलेक्ट गरेको छु, कुन च्याप्टरबाट कति कति मार्क्सको चाहिँ इक्जाममा आएको छ भन्ने कुरा कलेक्ट गरेको छु। जसमा हाम्रो फर्स्टमा चाहिँ स्याम्पल मोडल क्वेसन भन्ने छ है। स्याम्पल मोडल क्वेसनमा चाहिँ हाम्रो 2080मा दिएको थियो जुन स्याम्पल मोडल क्वेसन, त्यो हाम्रो कोर्स चेन्ज भए पछाडिको हो, तर यो रिसर्च चाहिँ त्यति धेरै चेन्ज भएको छैन है। त्यही भएर मैले 2077, 78, 79लाई पनि ल्याएको छु, अगाडिको सब्जेक्टमा चाहिँ ल्याएको थिइनँ। यसमा चाहिँ कसरी आयो भन्दाखेरि हाम्रो रिसर्च चाहिँ चेन्ज भएको छैन, त्यो भएर मैले 77 सालसम्मको लागि चाहिँ ल्याएको छु। अब स्याम्पल मोडल क्वेसन अनुसारले चाहिँ हाम्रो च्याप्टर 1बाट 2 मार्क्सको एउटा क्वेसन र 10 मार्क्सको एउटा क्वेसन गरेर जम्मा 12 मार्क्सको क्वेसन आएको छ। च्याप्टर 2मा 5 मार्क्सको क्वेसन आएको छ, च्याप्टर 3 10 मार्क्सको आएको छ, च्याप्टर 4बाट चाहिँ 2 2 2 6 भयो, 6 10 5ले चाहिँ कति भयो त 21 मार्क्सको क्वेसन आएको छ है त। च्याप्टर 4बाट 21 मार्क्सको क्वेसन आएको छ मेजरमेन्ट, स्केलिङ एन्ड स्याम्पलिङबाट हो। त्यस पछाडि च्याप्टर 5बाट एउटा लङ क्वेसन आएको छ, एउटा भेरी सर्ट क्वेसन आएको छ, 17 मार्क्स क्वेसन मार्क्स क्यारी गरेको छ र च्याप्टर 6बाट चाहिँ 15 मार्क्स दिएको छ है। यसरी चाहिँ हाम्रो स्याम्पल मोडल क्वेसनमा चाहिँ टोटल 50 मार्क्सको क्वेसन दिएको छ। 50 भन्दा त बढी हुन्छ अभियसली, किनभने हामीलाई अरू क्वेसन आउँछ, त्यो भएको कारणले गर्दाखेरि 75 जतिको क्वेसन चाहिँ आएको हुन्छ है। अब टियु 2080मा आएपछि चाहिँ हामीलाई कसरी दिएको छ, कुन क्वेसन कुन प्याटर्नले दियो भन्दाखेरि च्याप्टर 1बाट हामीलाई 17 मार्क्स 19 मार्क्सको चाहिँ क्वेसन सोधेको रहेछ। च्याप्टर 1बाट दुईवटा भेरी सर्ट क्वेसन, एउटा सर्ट क्वेसन र एउटा राइट सर्ट नोट्स अन भनेर चाहिँ दिएको छ। 17 मार्क्स, 19 मार्क्स है, 19 मार्क्स। अब त्यस्तै गरेर च्याप्टर 2बाट पनि 19 मार्क्स नै दिएको छ, दुईवटा चाहिँ भेरी सर्ट क्वेसन, एउटा सर्ट क्वेसन र एउटा राइट सर्ट नोट्स अन भनेर च्याप्टर 2बाट दिएको छ। च्याप्टर 3 भनेको रिसर्च डिजाइनबाट चाहिँ हामीलाई 10 मार्क्सको क्वेसन दिएको छ। च्याप्टर 4बाट 15 मार्क्सको एउटा लङ क्वेसन र 2 मार्क्सको एउटा भेरी सर्ट क्वेसन। अहिले यो च्याप्टरबाट चाहिँ हामीलाई दिएको रहेन रहेछ। च्याप्टर 5बाट चाहिँ यो 2080 सालको क्वेसनमा र 2080 सालकै क्वेसनमा च्याप्टर 6बाट फेरि 15 दिएको छ। मोडल क्वेसनमा पनि 15, 2080 सालको क्वेसनमा पनि 15, यानि कि हाम्रो यहाँ यति दुईवटा मात्रै एनालाइसिस गर्ने हो भने पनि च्याप्टर 6बाट हामीलाई लङ क्वेसन परिरहेको छ, यो कुरा बुझ्नु होला। त्यस पछाडि च्याप्टर 1बाट रेगुलर हाम्रो 10 मार्क्सको क्वेसन आइरहेको छ, एउटा 2 मार्क्सको क्वेसन आइरहेको छ। कति भयो? 12 भयो हो, 12 भयो, यहाँबाट 15 भयो, कति भयो? 27 मार्क्स भयो। यदि हामीले पासै मात्रै हुने हो भने पनि अब 27मा 27 त नआउला, तर 20 त पक्का आउँछ नि त। यो फर्स्ट एन्ड लास्ट च्याप्टर मात्रै पढ्यौँ भने पनि हामी क्लियर पास हुन्छौँ हो। अब त्यहाँदेखि उताको मार्क्स गेन गर्नको लागि त अरू च्याप्टर छँदैछन्। अब प्राय गरेर नछुट्ने च्याप्टर भनेको च्याप्टर 3बाट पनि प्राय क्वेसन छुटेको हुँदैन, ख्याल गर्नुहोला। च्याप्टर 3बाट पनि प्राय क्वेसन छुटेको हुँदैन र च्याप्टर 2बाट पनि क्वेसन चाहिँ छुट्दैन। अब छोटोको लागि तपाईँले च्याप्टर 3लाई युज गर्न सक्नुहुन्छ, लेक्चर our 5को मात्रै छ र त्यसमा भित्र कन्टेन्ट पनि धेरै छैनन्। अनि च्याप्टर 2 पनि छोटो पनि छ र त्यसबाट पनि प्राय क्वेसन परिरहेको हुन्छ। च्याप्टर 1, 2, त्यस पछाडि 3 एन्ड 6 यति पढ्नु भने तपाईँको 35 मार्क्स प्लस चाहिँ कभर गर्न सक्नुहुनेछ है त। अब 2080 को कुरा भयो, अब 2079 सालतिर जाउँ हामी। 2079 सालमा चाहिँ हाम्रो च्याप्टर 1बाट 10 मार्क्स मात्रै सोधेको छ। च्याप्टर 2बाट राइट सर्ट नोट्समा सरी 5 मार्क्सको क्वेसन सोधेको छ। अनि त्यस पछाडि च्याप्टर 3बाट चाहिँ लङ क्वेसन एउटा 15 मार्क्सको र 2 मार्क्सको चाहिँ एउटा भेरी सर्ट क्वेसन गरेर 17 मार्क्स सोधेको छ। च्याप्टर 4बाट चाहिँ 9 मार्क्स सोधेको छ, एउटा भेरी सर्ट, दुईवटा भेरी सर्ट क्वेसन, एउटा चाहिँ राइट सर्ट नोट्स। त्यस पछाडि च्याप्टर 5बाट एउटा 10 मार्क्सको सर्ट क्वेसन, दुईवटा चाहिँ भेरी सर्ट क्वेसन र च्याप्टर 6बाट 10 र 15 25 मार्क्सको क्वेसन सोधेको छ। अब यो चाहिँ 25 चाहिँ एकदमै धेरै भयो च्याप्टर 6 को लागि है, तर 15 मार्क्स चाहिँ आइरहेछ, यसमा पनि आयो है त। 15, 15 एन्ड 15 भनेपछि हाम्रो त्यहाँबाट रिपिट भइरहेछ। यहाँ पनि 10, 10 एन्ड 10, यसबाट पनि एउटा 10 मार्क्स चाहिँ परिरहन्छ। अब फेरि 78तिर जाउँ, हामीले 5वटा वर्षको एनालाइसिस गरेका छौँ। 78मा चाहिँ तपाईँको च्याप्टर 1बाट 12 मार्क्सको क्वेसन सोधेको छ, एउटा भेरी सर्ट, एउटा सर्ट क्वेसन। च्याप्टर 2बाट राइट सर्ट नोट्स अन सोधिरहेको छ। तपाईँले यहाँ हेर्नुभयो भने च्याप्टर 2बाट प्राय राइट सर्ट नोट्स अन नै आइरहेको देख्नुहुन्छ। 5 marks, 5 marks and 5 marks हो। अब त्यस्तै गरेर माथिपट्टि पनि 5 छ, चारवटैमा 5 भइसक्यो। च्याप्टर 3मा 10 मार्क्स सोधेको छ, च्याप्टर 3मा पनि तपाईँको क्वेसन सोधिरहेको छ है, यो पनि ख्याल गर्नुहोला। यसरी ट्रेन्ड चाहिँ यसरी हेर्ने हो खास, यस्तो हेर्दाखेरि च्याप्टर 1बाट सोधिरहेछ, च्याप्टर 2बाट पनि 5 मार्क्सको राइट सर्ट नोट्स अन चाहिँ कम्तीमा सोधेको छ, च्याप्टर 3बाट 10 or 15, 10 or 15 गरेर पनि सोधिरहेको छ। अब च्याप्टर 4बाट हेर्नुहुन्छ भने प्राय क्वेसन यसबाट पनि सोधिरहेको छ, तर अब सबै इम्पोर्टेन्ट भन्न त मिलेन। अब इम्पोर्टेन्ट इम्पोर्टेन्ट मध्येको पनि अलिकति छोटो र सजिलो खालको इम्पोर्टेन्टको लागि चाहिँ हामीले च्याप्टर 1, 2, 3 एन्ड 6लाई राखेका छौँ। 4 र 5 चाहिँ तपाईँले स्किप गर्नुभयो भने पनि फेल हुनुहुन्न है। पास हुनको लागि, राम्रो स्कोर गर्नको लागि त सबै पढ्न परिहाल्यो। अब त्यस पछाडि हाम्रो च्याप्टर 4बाट चाहिँ हामीलाई 21 मार्क्सको क्वेसन सोधेको छ र च्याप्टर 5बाट 17 मार्क्स र च्याप्टर 6बाट पनि 15 मार्क्स। च्याप्टर 6बाट 15 हाम्रो टुटेको छैन है त, यो ख्याल गर्नुहोला। र अब लास्ट हाम्रो एनालाइसिसको 2077को क्वेसन छ। 77को क्वेसनमा पनि फर्स्ट च्याप्टरबाट 17 मार्क्स, सेकेन्ड च्याप्टरबाट 9 मार्क्स, थर्ड च्याप्टरबाट 12 मार्क्स, फोर्थबाट write short notes on 5 marks and फिफ्थबाट 12 marks र सिक्सबाट चाहिँ 25 मार्क्स सोधेको छ। यसरी हामीले ट्रेन्ड हेर्छौँ भने 2080को मोडल क्वेसन, 2080को टियु क्वेसन, 79को क्वेसन अनि 78को, 77को क्वेसन सबै एनालाइसिस गर्ने भने इन ओभरअल हामी के भन्न सक्छौँ, च्याप्टर 1बाट 12 मार्क्स प्राय सोधिरहेको हुन्छ है। च्याप्टर 6बाट 15 मार्क्स प्राय सोधिरहेको हुन्छ। कति भयो? 27 मार्क्स भयो, 27 मार्क्स भयो। अब एउटा मात्रै च्याप्टर हेर्नुहुन्छ भने पनि तपाईँको पुग्छ। त्यो एउटा मात्रै च्याप्टर हेर्नुहुन्छ भने रिसर्च डिजाइन भन्ने च्याप्टर 3 हेर्नुहोला। होइन म दुईवटा च्याप्टर अझै हेर्छु भन्नुहुन्छ भने च्याप्टर 2 र च्याप्टर 3 नै हेर्नुहोला। च्याप्टर 1, 2, 3 एन्ड 4, 3 एन्ड 6 चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ फाइनल इक्जामको पर्सपेक्टिभबाट। 4, 5 इम्पोर्टेन्ट छैन भन्ने होइन, 4, 5 पनि इम्पोर्टेन्ट छ, प्लस तपाईँलाई सजिलो हुन्छ। सजिलोको लागि चाहिँ पास मात्रै हुनको लागि चाहिँ हामीले 1, 2, 3 एन्ड 6 लाई रिकमेन्ड गर्छौँ। र हाम्रो आजको यो एनालाइसिस र इक्जामको जुन इम्पोर्टेन्ट क्वेसन्सको लागि हाम्रो यो सिरिज थियो त्यसको पहिलो खण्ड चाहिँ हामीले यहीँनिर सक्छौँ। अब हाम्रो नेक्स्ट भिडियोमा चाहिँ हामीले important question collection chapter wise भनेर चाहिँ जुन पोइन्टहरू कुन च्याप्टरबाट चाहिँ कुन पोइन्ट इम्पोर्टेन्ट छन्, अहिले त हामीले एनालाइसिस मात्र गऱ्यौँ, अब चाहिँ त्यो भित्रबाट पनि च्याप्टरभित्र गएर पनि त्यसभित्रबाट फाइनल इक्जाममा आउन सक्ने प्रोबेबल पोइन्टहरू के के छन् त त्यो पोइन्टहरूलाई लिएर आउनेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीहरूलाई धेरैभन्दा धेरै सेयर गर्न पनि नबिर्सिनु होला। हस्, thank you.